साथीहरू नमस्कार। आज म तपाईहरुको सामु नेप्से अपडेट लिएर उपस्थित भएको छु। सबैभन्दा पहिला हामी नेप्सेको आजको स्थितिको बारेमा चर्चा गरौँ। नेप्से इन्डेक्स आज 0.04 अङ्कले मात्र घटेको छ। 0.04 अङ्कले मात्र घटेको छ। एडभान्समा 113वटा कम्पनी बढेका छन् भने 133वटा कम्पनी घटेका छन् र 13वटा कम्पनीहरू अनचेन्ज छन्। एक समय मात्र बढ्न कोसिस गरेको बजार त्यसपछि सुरुदेखि नै लगातार सेलिङमा आएर टुङ्गिएको छ। आज टोटल टर्नओभर 8 अर्ब 69 करोड 22 लाख 50,855 को टर्नओभर आएको छ र टप गेनरमा रिडी, सिङ्गटी, एकेजेसिएल, जिएचएल र पिएससिएल छन् भने टप लुजरमा एसएमएचएल, के अरे एसएमएच, एसपिएल, क्रेस्ट, एनबिबिसी यसरी रहेका छन्। आज सबैभन्दा धेरै टर्नओभर चाहिँ रिडीमा आएको छ। त्यस्तै एकेजेसिएलमा, सेलमा, एसवाई पेनलमा र युएनएचपिएलमा आएको छ भने टप भोल्युम रिडी, सेल, एकेजेसिएल, हुर्जा र एलइसीमा आएको छ। त्यस्तै टप ट्रान्सकेसन एकदम चाहिँ लोकप्रिय हुन्छ है, यो जो धेरैपटक कारोबार हुन्छ नि, यसमा रिडी, सेल, एसआई पेनल, एकेजेसिएल र हुर्जामा नै के छ टप ट्रान्सकेसन नि यिनीहरूमा छ देखिन्छ। अब हेरौँ ब्याङ्किङ सेक्टर आज अलिकता हरियो छ, डेभलपमेन्ट ब्याङ्क हरियो छ, फाइनेन्स रातो छ, होटेल रातो छ, त्यस्तै हाइड्रो पावर इन्डेक्स हरियो, इन्भेस्टमेन्ट हरियो छ, life, manufacture, micro finance, mutual फन्डहरू सबै रातो छ भने नन लाइफ चाहिँ हरियो छ, अदर सेक्टर र ट्रेडिङ इन्डेक्स चाहिँ रातो छ। आज सबैभन्दा राम्रो चाहिँ हाइड्रो पावर सेक्टर नै रहेको छ। अब आज टर्नओभर सबैभन्दा बढी कुन सेक्टरमा आयो त हेरौँ। यो सेक्टर वाइज समरीमा जाने हो भने आज 8 अर्बको टर्नओभर आउँदै गर्दा हाइड्रो सेक्टरमा मात्रै आज 5 अर्बको 5.75 हिजो आएको थियो भने आज 5.74 आएको छ। त्यस कारणले गर्दा अब हाइड्रोमा करेक्सन सकिए जस्तो छ। आज हाइड्रो पावर सेक्टर हरियो हुँदा पनि टर्नओभर बढेको छ भने अब हाइड्रो पावर सेक्टर चाहिँ अर्को हप्ता पनि चल्ने यसरी टर्नओभर बढेको देखिँदैन।
देखिन्छ साथीहरू है त।
कमर्सियल ब्याङ्कमा अब 34 करोड यसरी आइरहेको थियो भने अब यति 35 करोड मात्रै छ, यति कम छ होइन। यत्रो ठुलो सेक्टरमा अब 35 करोडको चाहिँ भोल्युम भने त यो त ब्याङ्क चल्दैन भन्ने बुझिन्छ। अब डेभलपमेन्ट ब्याङ्कमा अलिकता बढेको छ, आज चाहिँ करेक्सन सकिएको जस्तो देखिन्छ। अब अन्य सेक्टरहरूमा त्यस्तै हो होइन। अब सबैभन्दा पहिला अहिले त हाइड्रो पावर सेक्टरमै टर्नओभर बढेर गएको छ भने हामी यो सेक्टरभन्दा अन्त जाने कुरै भएन है। ल हाइड्रो पावर सेक्टर भयो। अब हामी नेप्सेको हेरौँ, टेक्निकल एनालाइसिस हेरौँ। समरी मैले हिजो फेसबुकमा पनि हालेको थिएँ कि यो चार्ट यस्तो खालको बनाएर यो भनेको के हो, यसको सपोर्ट जोन हो, यो भनेको यसको के हो, यो यसको रेजिस्टेन्स जोन हो। र नेप्सेले यसरी डब्लु प्याटर्न बनाउन सक्छ भनेर मैले हिजो भनेको थिएँ है, डब्लु प्याटर्न बनाउन सक्छ भनेर भनेको थिएँ। र अर्को कुरा माराबुजु क्यान्डल बन्नु पर्यो होइन, कि हमर बन्नु पर्यो कि इन्भर्टेड ह्यामर बन्नु पर्यो भनेर मैले चाहिँ यसरी भनेको थिएँ। जस इन्भर्टेड हमरकै रूपमा चाहिँ हामी यसलाई लग्न सक्छौँ है। इन्भर्टेड हमर बनेको छ, आज इन्भर्टेड हमर बनेको छ। अब भोलिको दिनमा बजारमा यही तरिकाले योभन्दा तल जान खस्न सकेन भने मार्केटमा पोजिटिभ सेन्टिमेन्ट हुन्छ, नेप्से पनि बढ्न थाल्छ भन्ने कुरा चाहिँ मैले भन्न चाहेँ नेप्सेमा। अब नेप्सेमा चाहिँ यो हुनसक्छ है, यो डब्लु प्याटर्न बनाएर फेरि यसरी त्यो 2800कै लाइनमा जान सक्छ। र अर्को कुरा यसले यहाँ चाहिँ तपाईँको यसमा एउटा बटम लाउने र अर्को चाहिँ यहाँ बटम लाग्यो भने डबल बटम पनि हुन्छ, डबल बटम पनि हुन्छ, डबल बटम पनि हुन्छ र डब्लु प्याटर्न पनि फर्मेसन हुन्छ भने नेप्सेमा यो तरिकाले एउटा उछाल आउन सक्छ है। ल, यसले यो टार्गेट चाहिँ छुन जान सक्छ। यसमा ध्यान दिनु होला, नेप्से 2660 भन्दा तल झर्नु भएन है। अब सेक्टर वाइज जाउँ। सबैभन्दा पहिला ब्याङ्किङ इन्डेक्समा के छ हेरौँ। ल, ब्याङ्किङ इन्डेक्समा हेर्दा यस्तो इन्भर्टेड हम्मर टाइपका साना साना क्यान्डलहरू फर्मेसन भइरहेको छ र ब्याङ्किङ इन्डेक्सले यो पछिल्लो पटकको यो डिसेन्डिङ ट्रायङ्गल प्याटर्नलाई ब्रेकआउट दिइसकेपछि यो रिटेस्ट गरेर फर्किने क्रममा छ। यहाँ सानो सानो क्यान्डलहरू बनेको छ भने यसरी यसले पनि यहाँ आएर डब्लु प्याटर्न बनाएर माथि जान सक्छ। ब्याङ्कले पनि अब म्याक्डीबाट नेगेटिभ छ, अब यसमा पैसा चाहिँ निस्किरहेको छ है, पैसा यसमा छिरेको छैन, पैसा चाहिँ धेरै निस्कियो। अलिकता आज इन्भर्टेड हमर बने तापनि पैसा चाहिँ थोरै चाहिँ छिरेको देखिन्छ यसमा ब्याङ्कमा। त्यस कारणले अब यसमा चाहिँ अलिकता अब करेक्सन सकियो ब्याङ्कमा, योबाट अलिकता माथि जान्छ होला। यो 9 डेको मुभिङ एभरेजले 44 दिनको मुभिङ एभरेजलाई हुक बनाएर माथि जाने र यी क्यान्डलहरू पनि 9 डेभन्दा र 44 दिनको क्यान्डलभन्दा माथि बस्न थाल्यो भने ब्याङ्कमा एउटा मुभ आउन सक्छ। अहिलेलाई चाहिँ ब्याङ्क चाहिँ पोजिटिभ छैन, नेगेटिभै छ। अब यसमा रिभर्सलको सङ्केत चाहिँ देखिएको छ है। गरौँ डेभलपमेन्ट ब्याङ्कमा मैले तपाईँहरूलाई हिजो भनेको थिएँ, डेभलपमेन्ट ब्याङ्कमा हिजो स्ट्याटस मार्फत पनि भनेको थिएँ कि करेक्सन आउन सकिसक्यो होला, अब भोलिबाट डेभलपमेन्ट ब्याङ्क पनि बढ्छ भनेर भनेको थिएँ। आज 10 पोइन्टले त बढेको छ होइन डेभलपमेन्ट ब्याङ्क। र एउटा चाहिँ यो इन्भर्टेड हमर टाइपको होइन, इन्भर्टेड हमर टाइपको अथवा ग्राभस्टेन डोजी भनौँ न यसलाई। ग्राभस्टेन डोजी चाहिँ अब यो टपमा बन्यो भने नेगेटिभ हुन्छ होइन, यहाँ चाहिँ ग्राभस्टेन डोजी बन्यो भने यसमा चाहिँ अब रिभर्सलको सङ्केतै मान्नुपर्छ हामीले। अब यो पोइन्टबाट फेरि चाहिँ डेभलपमेन्ट ब्याङ्क चाहिँ एउटा मुभ लग्न सक्छ। डेभलपमेन्ट ब्याङ्कमा पैसा चाहिँ यसरी अब यो पोइन्ट छ नि, यो ओबिबीको मेन भनेको योबाट यो लाइनबाट अब यो ओबिबी माथि जान सुरु गर्यो भने डेभलपमेन्ट ब्याङ्कमा पैसा छिर्न सुरु गर्यो भन्ने हामीले बुझ्नुपर्छ र यसमा इन्ट्री गर्न सक्छौँ। अब रिभर्सलको सङ्केत चाहिँ देखाइरहेको छ। यो चाहिँ एउटा राम्रो डिमान्ड जोन हो, यसको डिमान्ड जोनबाट यो चाहिँ फर्किने तर्खरमा छ र यो चाहिँ अब 6050सम्म चाहिँ माथि अझै जान सक्ने देखिन्छ। डेभलपमेन्ट ब्याङ्कमा पनि तपाईँहरू डेभलपमेन्ट ब्याङ्क पनि अब पोजिटिभ देखिन्छ आजको दिनदेखि। त्यस्तै गरेर माइक्रो फाइनेन्स हेरौँ। माइक्रो फाइनेन्समा यो चाहिँ एसेन्डिङ ट्रायङ्गल टाइपको बनेको थियो। यो चाहिँ हुन त बुलिस प्याटर्न चाहिँ हो होइन, बुलिस प्याटर्न चाहिँ हो, तर चाहिँ यसले के गर्यो भन्दा यसलाई तल ब्रेकआउट गरेको कारणले गर्दाखेरि माइक्रो फाइनेन्समा यसमा एउटा सपोर्ट चाहिँ यो लेभलमा पनि छ होइन, एउटा सपोर्ट यो लेभलमा छ, अर्को सपोर्ट चाहिँ यो लेभलमा छ। अब यहाँ चाहिँ रिभर्सल क्यान्डल बनेको कारणले भोलिको दिनबाट माइक्रो फाइनेन्समा एउटा ग्रिन क्यान्डल बनेको खण्डमा योबाटै फर्किन सक्छ होइन। माइक्रो फाइनेन्स हेरौँ कहाँबाट भन्दा माइक्रो फाइनेन्स चाहिँ अब यसरी यो लेभलबाटै थोरै यहाँसम्म गएर फेरि यो लेभलमा आएर यसरी डबल प्याटर्न बनाएर माथि जान सक्छ, यो लेभलमा आउन सक्छ।
माइक्रो फाइनेन्स भने।
यसलाई पनि थेक्न सकेन भने यहाँसम्म चाहिँ टच गर्न आउन सक्छ है त। ल, अब माइक्रो फाइनेन्स चाहिँ त्यति पोजिटिभ देखिन्न। माइक्रो फाइनेन्स तपाईँको यसरी यो लेभलमा आएर यहाँ आएर अनि यसरी फेरि गएर डब्लु प्याटर्न बनाएर यसरी जान सक्ने देखिन्छ। अहिले चाहिँ माइक्रो फाइनेन्स सेक्टर चाहिँ सेन्टरमा छ, बिचमा छ। अब यो चाहिँ नन ट्रेन्डिङ जोन हो। अब यसमा के छ भन्दा पैसा निस्किरहेको छ, म्याक्डी पनि नेगेटिभ छ, आरएसआई पनि ओभरसोल्ड जोनको नजिक नजिक आएको छ। अब आरएसआई 30को आसपासमा आउने बेलासम्म सायद यो प्याटर्न चाहिँ बनाएर माथि जान सक्छ होला। यसलाई चाहिँ ध्यान दिनु होला। अहिले माइक्रो फाइनेन्स सेक्टर चाहिँ त्यति पोजिटिभ देखिएन है। अब माइक्रो फाइनेन्सपछि अदर सेक्टर हेरौँ। अदर सेक्टर अहिले यो साइडवेजमा छ, एउटा रेन्जमा खेलिरहेको छ। आज अदर सेक्टरमा एकदम नेगेटिभ क्यान्डल बनेको छ र 9 डेको मुभिङ एभरेजले 44को मुभिङ एभरेजले आज क्रस ओभर दिएर यहाँ चाहिँ सेल सिग्नल आएको। अब भोलि नै यो चाहिँ यहाँ चाहिँ ग्रिन क्यान्डल बन्यो भने यो माथि जान सक्छ होइन, यसलाई भोलि ब्रेक गर्यो भने अदर सेक्टर चाहिँ 2200सम्म आउन सक्ने देखिन्छ। त्यस कारणले गर्दाखेरि यो त्यति पोजिटिभ छैन। हायर हाई हायर लो बनाएको छ म्याक्डीले, के अरे आरएसआईले, भने चाहिँ डाइभर्जेन्स कन्भर्जेन्स छ, यहाँ पनि हायर लो छ, यहाँ पनि हायर लो छ, कन्भर्जेन्स छ होइन। अब भनेपछि अब आरएसआईबाट पनि हामी पोजिटिभ छैनौँ, म्याक्डी नेगेटिभमै छ, अनि चाहिँ यसमा पैसा पनि स्मार्ट मनी पनि निस्किएको छ भनेपछि अहिले अदर सेक्टर चाहिँ हामी चाहिँ 2200सम्म भन्न सक्छौँ, वेट गर्न सक्छौँ। अदर सेक्टरमा माहौल छैन अहिले। त्यस्तै म्यानुफ्याक्चरमा हेरौँ। म्यानुफ्याक्चर सेक्टरमा यसरी हायर लो बनायो अथवा एम प्याटर्न बनाएर यसलाई पनि ब्रेक गरिसकेपछि यो तल आयो होइन। अब 9 डेको मुभिङ एभरेजभन्दा तल आइसकेको छ, यो ट्रेन्ड लाइनलाई पनि यसले ब्रेक गरिसक्यो होइन। र अर्को महत्त्वपूर्ण ट्रेन्ड लाइन भनेको त यसको यो हो, यसलाई पनि ब्रेक गर्यो, तल आयो, फेरि रिटेस्ट गर्न गएर यो तल चाहिँ आयो भने 44 डेको मुभिङ एभरेजलाई सपोर्ट लगेर माथि जान पनि सक्छ, अथवा यहाँ आइसकेपछि यो चाहिँ अब यसको demand zone, strong demand zone भनेको यो हो, यो ठाउँमा आएर फर्किन सक्छ, 8600सम्म आएर फर्किन सक्छ। अब यसमा चाहिँ ओबिबीमा पैसा आउटफ्लो भइरहेछ, म्याक्डी चाहिँ एकदम सेल क्रसओभर छ र आरएसआई पनि यो एकदम चाहिँ राम्रोसँग वृद्धिपछि यहाँ चाहिँ यसरी आरएसआई रहेको थियो भने अहिले आरएसआई 50को हाराहारीमा छ भने म्यानुफ्याक्चर सेक्टर पनि अहिले पोजिटिभ छैन। त्यस्तै होटल सेक्टर हेरौँ। होटल सेक्टरमा यो एकदम चाहिँ के थियो पहिला भन्दा यसको चाहिँ रेजिस्टेन्स जोन थियो, धेरै पटक फर्किँदै आएको थियो भने यसलाई ब्रेक गरेर माथि गइसकेपछि होटल सेक्टरले यो डब्लु प्याटर्न बनायो, के अरे एम प्याटर्न बनाएर यसलाई पनि ब्रेक गरेको छ। एम प्याटर्न बनाएर यो एम प्याटर्नको चाहिँ नेक लाइनलाई पनि ब्रेक गरेर तल आयो, यो ट्रेन्ड लाइन पनि ब्रेक गरेर तल आयो र 9 डेको मुभिङ एभरेजभन्दा तल आयो भने अब 44 डेको मुभिङ एभरेज र यो स्ट्रङ सपोर्ट एरिया चाहिँ यो 7100को लाइनमा छ, 7100को लाइनमा छ भने यहाँसम्म चाहिँ आउन सक्छ, यहाँबाट रिभर्सलको सङ्केत हुनसक्छ। अहिले तत्काललाई होटलबाट पैसा निक्लेको छ, म्याक्डीमा सेल सिग्नल छ। त्यसपछि यो हाई र यो हाई सेममा भए पनि यहाँ चाहिँ के थियो, आरएसआई चाहिँ लोवर हाईमा थियो, त्यस कारणले घटेको हो यो होइन, किन डाइभर्जेन्स थियो, यसमा डाइभर्जेन्स थियो, आरएसआईले हायर हाई बनाउन सकेन, तर चाहिँ यो चाहिँ हाई एउटै लेभलमा थियो भनेपछि त्यस्तो बेला चाहिँ मार्केट घट्छ भन्ने हुन्छ क्या, सेक्टरै घट्यो, अब यो सेक्टरमा आउन सक्छ। यसमा चाहिँ अहिले होटल सेक्टर पनि पोजिटिभ छैन। अब लाइफमा जाउँ। लाइफ सेक्टरमा स्मार्ट मनी निक्लिरहेको छ, म्याक्डीमा एकदम गाढा लाइनहरू छन्, सेल सिग्नल भ्यालिड छ, आरएसआई ओभरसोल्ड जोनतिर आइपुग्न थालेको छ भने अब स्ट्रक्चरल्ली हेर्दा यसको चाहिँ यो एउटा स्ट्रङ सपोर्ट एरिया हो, सपोर्ट एरियाकोमा एकदम बियरिस क्यान्डल बनाएको छ। भोलिको दिनमा यो सेक्टर यसमाबाट फर्किन सकेन भने अब लाइफ इन्सुरेन्स भनेको 12,000सम्म चाहिँ 12,100सम्म आउन सक्छ, यहाँसम्म चाहिँ खस्किन सक्छ। यो कुरालाई ध्यान दिनु पर्यो। यो एकदम स्ट्रङ सपोर्ट एरिया यसको, अब यसलाई पनि ब्रेक गरेर अथवा योभन्दा अलिकति तल चाहिँ आएर यदि स्मार्ट मनी यसमा छिर्ने हो भने योभन्दा तल आउनु पर्यो, फल्स ब्रेकआउट हुनु पऱ्यो र त्यसपछि अर्को दिन चाहिँ एउटा ग्रिन क्यान्डल बनेर माथि गयो भने मात्रै हो, होइन भने चाहिँ अर्को पनि यहाँ चाहिँ रातो क्यान्डल बन्यो भने त यो यहाँसम्म आउँछ। लाइफ इन्सुरेन्समा अहिले हामी पोजिटिभ छैनौँ है, यो प्याटर्न अनुसार पनि, किन भन्दाखेरि यो चाहिँ एउटा हायर हाई हायर लो बनाएर गइरहेको थियो। जब यसले यो ट्रेन्ड लाइनलाई ब्रेक गर्यो, यो लोलाई ब्रेक गर्नु हुँदैन थियो, अनि यहाँसम्म आइसकेपछि फेरि यहाँ चाहिँ यो ट्रेन्ड लाइनलाई टच गर्न गयो तर सकेन भने यसरी तल आइरहेको छ भने अब यसको मुभमेन्ट भनेको तलतिरकै छ हैन। यो हायर हाई हायर लोतिर गइसक्यो, यो हायर हाई हायर लोतिर गयो भने अब यो चाहिँ यहाँसम्म आउन सक्ने देखिन्छ। लाइफमा पनि अहिले हामी पोजिटिभ छैनौँ। नन लाइफ हेरौँ, लाइफभन्दा नन लाइफ सेक्टर अलिकता पोजिटिभ देखिन्छ है। यसमा बाई सिग्नल यहाँ आएको थियो भने अहिलेसम्म सेल सिग्नल आएको छैन, हायर हाई हायर लोको खण्डमै छ। अब यो एरियाबाट यो ट्रेन्ड लाइन यो चाहिँ कस्तो छ भन्दाखेरि यो सिमेट्रिकल ट्रायङ्गल जस्तो छ हैन। यहाँबाट हेर्ने हो भने सिमेट्रिकल ट्रायङ्गल बनेको छ भने यसको यो एरियाभन्दा तल आयो भने क्यान्डल आयो भने यहाँ आउन सक्छ र रिभर्सलको सङ्केत चाहिँ देखाएको छ, स्पिनिङ टप बनेको छ। भोलि चाहिँ ग्रिन क्यान्डल बन्यो भने यो माथि जान्छ, एकदम चाहिँ सफ्ट बुलिसमा हुन्छ यो हैन, सफ्ट बुलिसमा हुन्छ, यहाँभन्दा माथि जान्छ भने भोलि चाहिँ रातो क्यान्डल देखायो भने यो चाहिँ यहाँसम्म खस्किन सक्छ। यो अब नन लाइफमा चाहिँ पैसा चाहिँ छिरेको देखिन्छ है, अलिकता पैसा चाहिँ छिरेको देखिन्छ। अब आरएसआई पनि पोजिटिभ छैन, अलिकता माथि जान खोजेको छ तर चाहिँ पोजिटिभ छैन। म्याक्डी पनि पोजिटिभ छैन, मुभिङ एभरेजमा पोजिटिभ छ, यो चाहिँ स्ट्रक्चरल्ली रूपमा पोजिटिभ छ। अब प्याटर्नमा योभन्दा तल खस्यो भने यहाँसम्म आउँछ, योभन्दा माथि नै हरियो क्यान्डल बस्यो भने यसलाई पनि सपोर्टतिर यो माथिल्लो ट्रेन्ड लाइनतिर यसले प्रेसर दिन सक्छ। यो वाचमा राख्न सक्नुहुन्छ नन लाइफलाई। त्यस्तै इन्भेस्टमेन्ट सेक्टर हेरौँ। इन्भेस्टमेन्ट सेक्टर धेरै लामो समयसम्म यो के भएको छ, यहाँ चाहिँ साइडवेज बसेको छ इन्भेस्टमेन्ट सेक्टर र यो चाहिँ सपोर्ट एरियाको नजिक नजिक छ, सपोर्ट एरियाको नजिक नजिक छ। यो एउटा प्याटर्न हेर्ने हो भने यो चाहिँ सिमेट्रिकल ट्रायङ्गल प्याटर्न देखिएको छ र 9 डे र 44 डेको मुभिङ एभरेजमा यहाँ बाई सिग्नल आएको थियो भने अहिलेसम्म सेल सिग्नल आएको छैन। रिभर्सल क्यान्डल देखिन्छ, 44 डेको मुभिङ एभरेजलाई सपोर्ट बनाएको देखिन्छ भने भोलि नै यहाँबाट ग्रिन क्यान्डल बनेको खण्डमा हामी यसमा पोजिटिभ देखिन्छौँ, होइन भने इन्भेस्टमेन्ट सेक्टर पनि 100सम्म आउन सक्छ। म्याक्डी नेगेटिभ छ, आरएसआई नेगेटिभ छ भने यो ओबिबीबाट स्मार्ट मनी छिरेको देखिन्छ।
स्मार्ट मनी चाहिँ
किन भन्दा यसले यो लोलाई चाहिँ सपोर्ट बनाएर माथि गएको छ। स्मार्ट मनी छिर्न चाह्यो, के अरे निस्कन चाहेन, यहाँबाटै फेरि स्मार्ट मनीहरू यसमा छिर्न लागेको देखिन्छ। भने चाहिँ इन्भेस्टमेन्ट सेक्टर अरू सेक्टरहरूभन्दा अलिकति पोजिटिभ देखियो। त्यसपछि गएर हामीले लाइफ होटेल भयो, म्यानुफ्याक्चर भयो, अदर भयो। अब सबैभन्दा महत्त्वपूर्ण भनेको यो एक्चुअली फाइनेन्स हेरौँ है, फाइनेन्स हेरेको छैनौँ। ल फाइनेन्स पनि एकदम सपोर्ट जोनमा आइसक्यो। ल फाइनेन्स पनि सपोर्ट जोनमा आइसकेको छ। रिभर्सल क्यान्डल देखायो, सेल सिग्नल छैन, 44 र 9 डेबाट सेल सिग्नल छैन। आरएसआई चाहिँ सपोर्ट एरियामा आइसकेको छ 45को रेन्जमा। म्याक्डी नेगेटिभ छ तर यहाँ चाहिँ पैसा चाहिँ निस्किरहेको छ है। फाइनेन्समा चाहिँ ओबिबीबाट नेगेटिभ, म्याक्डीबाट नेगेटिभ, आरएसआईबाट नेगेटिभ छ भने एउटा मात्र के छ भन्दा यो डिमान्ड जोनमा छ र रिभर्सल क्यान्डल बनेको छ, सेल सिग्नल आएको छैन 9 डे र 40 डेबाट भने 44 डेको मुभिङ एभरेज र यो सपोर्ट एरियालाई सपोर्ट बनाएर यो चाहिँ यहाँबाट माथि जान सक्छ। यहीँबाट फर्किन थाल्यो भने फाइनेन्स सेक्टर चाहिँ एकदम राम्रो हुनसक्छ है। ल अब फाइनेन्स, डेभलपमेन्ट ब्याङ्क, इन्भेस्टमेन्ट र हाइड्रो नै हो।
यति सेक्टरलाई ध्यान दिनु होला। मुख्य रूपमा त अब सबैभन्दा मुख्य भनेको हाइड्रो हो। हाइड्रोमा हेरौँ, हाइड्रोमा 44 डेको मुभिङ एभरेजले यो ठाउँमा बाइदिएको थियो, फेरि यहाँ आएर बाइदियो। अहिले 9 डेलाई पनि 9 डेको मुभिङ एभरेजलाई कटाएर तल आएको थियो भने अहिले फेरि सपोर्ट बनाएर माथि जान थालेको छ। 44 मुभिङ एभरेज र यो चाहिँ पहिलाको रेजिस्टेन्स चाहिँ अब सपोर्ट छ, स्ट्रङ सपोर्ट छ। यो एरियाबाट माथि जान थाल्यो हाइड्रो पावर सेक्टर चाहिँ यो एरियासम्म पुग्न सक्छ है। एकदम पोजिटिभ सेक्टर भनेको अहिले हाइड्रो पावर सेक्टर हो। यसमा टर्नओभर पनि एकदम बढिरहेको छ। 3 दिन चाहिँ टर्नओभर चाहिँ एकदम रेड आए पनि यो करेक्सन भयो। 3 दिनको करेक्सन पछि यो टर्नओभर चाहिँ थोरै घट्दै गयो र आज चाहिँ हरियो चाहिँ रूपमा मार्केट वृद्धि भएको छ र टर्नओभर पनि हरियो भएको छ।
र स्पिनिङ
इन्डिसिजन क्यान्डल बनेको छ, इन्डिसिजन क्यान्डल बनेको छ। भोलि चाहिँ यसमा एउटा ग्रिन क्यान्डल बन्न सक्छ भने हाइड्रो पावरमा एकदम नै राम्रो चामिङ आउन सक्छ है। अब यसमा पैसा चाहिँ निस्केको छैन, यो लेभलभन्दा माथि तल आउनु भएन हैन, पैसा निस्केको छैन, करेक्सन भयो, त्यसपछि फेरि पैसा यहाँ छिर्न थालिसक्यो। अब यो म्याक्डीमा चाहिँ के थियो भन्दा सेल सिग्नल चाहिँ अहिलेसम्म भ्यालिड त छ, तर भोलिका दिनहरूमा ग्रिन बन्न थाल्यो भने अब यहाँबाट फेरि हुक बनाएर माथि जान सक्छ। हुक बनाएर माथि गयो भने त यो म्याक्डीबाट पनि एकदम स्ट्रङ भएर जान्छ। आरएसआईले त डबल बटम लगाइसकेको छ यहाँ, एउटा बटम दुईवटा बटम। अब यो आरएसआई चाहिँ 59 भनेको ट्रेन्डिङ जोनमा छ, यहाँबाट डब्लु प्याटर्न बनाएर आरएसआई फेरि 80 को लाइनमा पुग्न सक्छ। हाइड्रो पावर सेक्टर एकदम पोजिटिभ छ। हाइड्रो पावर सेक्टरमा तपाईँहरूले स्क्रिप्ट हेरेर यसमा लगानी गर्न सक्नुहुन्छ है। सेक्टर वाइज चाहिँ यो देखिन्छ।
जस्तो हेरौँ।
ल, हाइड्रो हायर आएर हायर लो बनेका कम्पनीहरूमा हामी छिर्ने हो। यसरी डाउनमा आएका कम्पनीहरूमा छिर्नु हुँदैन। यस्तो हायर आए हायर लो बनेका कम्पनीमा छिर्नुपर्छ। जस्तै हाम्रो वाच लिस्टमा भएका कम्पनीहरू जति छन् नि, जस्तो मानौँ अब रिडी हेरौँ, रिडी होइन, रिडीमा हामी यहाँ इन्ट्री गरेका थियौँ, भने जबसम्म यो 9 डेको मुभिङ एभरेजभन्दा तल आउँदैन तबसम्म डराउनु पर्दैन भनेको थियौँ। यो 9 डेको मुभिङ एभरेज तल नआएसम्म एउटा करेक्सन आयो, फेरि चाहिँ के गर्यो टार्गेट हान्यो। तर अब रिडीमा चाहिँ यसको एकदम स्ट्रङ सपोर्ट एरिया के अरे रेजिस्टेन्स एरिया यो 230 भएको 330 भएको कारणले गर्दाखेरि तपाईँहरू यसमा निस्किन सक्नुहुन्छ है, निस्किन सक्नुहुन्छ। यो 9 डेको मुभिङ एभरेजभन्दा तल आयो भने निस्किन सक्नुहुन्छ, छ भने होल्ड गर्नुहोस्, यहाँभन्दा माथि पनि जान सक्छ, एकेजेसिएल जस्तै बढेर पनि जान सक्छ होइन। फेरि यहाँबाट घटेर तल आयो भने हेत्तेरिका 330मा बेच्नुपर्ने रहेछ, फेरि 290मा आयो, 280मा आयो भन्ने हुन्छ कि। त्यस कारणले एउटा फिक्स टार्गेट बनाएर जाने हो हामी, फिक्स टार्गेट बनाएर जाने। जस्तो अब यहाँदेखि बढ्न सुरु गरेको कति हो, 40% भन्दा कति खानु त होइन, 40% टार्गेट बनाउने, 40% टार्गेट बनाएर निस्क्यौँ हामी भनेपछि यो चाहिँ ठिक छ। अथवा ठिक छ रिस्क छैन भने अब वेट गर्छु भन्ने लाग्छ, बरु 20% मात्रै खान्छु भन्ने लाग्छ, यसैबाट चाहिँ 60-70% खान्छु भनेपछि वेट गर्नु पऱ्यो। भोलि यसलाई ब्रेकआउट गरेपछि त अझै यो यसको डबल पनि जान सक्छ होइन, 80% पनि हुनसक्छ, 100% पनि हुनसक्छ। त्यो कुरामा चाहिँ आफ्नो रिस्कलाई मध्यनजर गरेर जाने हो। अब यसमा चाहिँ यो हायर हाई हायर लो बनेको छैन यसमा है, हायर हाई हायर लो बनेको छैन, एकैचोटि यसरी बढ्दै गएको, यसरी ठाडै गएको कम्पनीहरू चाहिँ ठाडै तरिकाले घट्न पनि सक्छ। त्यो कुरालाई ध्यानमा दिनुहोस्। एउटा रातो क्यान्डल बन्दैमा डराउनु पर्दैन, दुईवटा रातो क्यान्डल बन्यो, 9 डेको मुभी तल आयो भनेपछि निस्किन सक्नुहुन्छ। यसले आफ्नो टार्गेट त पुरा गरिसकेको छ। आफ्नो रिस्क रिवार्ड रेसियो हेरेर तपाईँहरू यसमा होल्डिङ गर्नु पनि सक्नुहुन्छ, एक्जिट गर्नु पनि सक्नुहुन्छ, तर चाहिँ नयाँ इन्ट्री चाहिँ अब एकदमै रिस्क हुन्छ। त्यस्तै अर्को छ हाम्रो एलइसी। एलइसीमा के थियो भन्दा एलइसीमा यो छ नि, यसमा बाई गर्नुहोस् भनेर मैले यो क्यान्डलमा भनेको थिएँ। राम्रो सर्किट पनि हान्यो। अर्को दिन चाहिँ टार्गेट हाम्रो यो थियो 255सम्म त केही बेच्ने समय पनि दिएको थियो, तर त्यति धेरै कारोबार भएन, 259सम्म पुग्यो हैन, सर्किट लेभलसम्म पुग्यो, तर चाहिँ हामी यहाँ चाहिँ हामीलाई बेच्न दिएन यसले। अनि यो ठाउँमा आएर 42मा धेरै कारोबार भयो। 10 नम्बर ब्रोकरले लगभग 1 लाखभन्दा बढी किता चाहिँ फालेको कारणले गर्दाखेरि यसले चाहिँ प्रेसर थाम्न सकेन। यसको 50%सम्म आयो र अब यहाँ क्यान्डल हरियो बन्यो भने अब यसमा इन्ट्री गर्न सक्नुहुन्छ है त। यसको 50% यो अस्तिको 7% बढेको छ नि, यसको 50% रिटेस्ट आएर अर्को चाहिँ क्यान्डल बन्यो भने यहाँ चाहिँ इन्ट्री गर्ने हो। र यसको टार्गेट चाहिँ के हुन्छ फेरि, फर्स्ट टार्गेट त यही नै हुन्छ, यसलाई ब्रेक गरिसकेपछि माथि जान सक्छ। अब म्याक्डीबाट पोजिटिभ, भोल्युमबाट पोजिटिभ, आरएसआईबाट पनि पोजिटिभ छ यसमा। अब ओबिबी हेरौँ के छ। पैसो छिरिरहेको छ, निस्केको छैन, डराउनु पर्दैन है। एलइसीमा यस्तो हायर हाई हायर लो बनाउँदै गएको कम्पनीहरूमा अलिकति करेक्सन आउन बित्तिकै डराउनु हुँदैन। यो सपोर्ट एरिया हो नि त, जस्तो यो सपोर्ट एरिया छ यसमा यो भने आज यो लाइनभन्दा तल बसेको भए हामी डराउँथ्यौँ, निस्किन्थ्यौँ होइन, 230 225तिर निस्किन्थ्यौँ। अब 225भन्दा माथि बस्यो भने त डराउनु होइन, करेक्सन आउँछ, कम्पनी कहिले तल पनि आउँछ कहिले माथि पनि जान्छ, त्यतिमा डराउनु हुँदैन है। स्टप लस हाने पनि केही छैन, बरु चाहिँ आफ्नो टार्गेट त पुरा गर्नु पऱ्यो भन्ने तरिकाले जानु पऱ्यो है। कम्पनी बढ्यो भने बेचिहाल्ने, कम्पनी घट्न बित्तिकै निस्किहाल्ने पनि गर्नु हुँदैन है। स्टप लस र यसको टार्गेटलाई एकदम म्याक्सिमम् ध्यान दिनुपर्छ है। कम्पनी घट्ने बढ्ने त भइहाल्छ, कहिले कसैले बेच्छ कहिले कसैले किन्छ होइन। अब त्यस कारणले गर्दाखेरि यसमा डराउनु पर्दैन। यो अब फेरि बुलिस क्यान्डल बन्यो, हिजोको क्यान्डलको हाइटमा पुगिसकेको छ भने चाहिँ अब यसमा एलइसीमा राम्रो मुभ आउन सक्छ, ध्यान दिनु होला। त्यस्तै अर्को चाहिँ मैले तपाईँहरूलाई बिएचएल पनि भनेको थिएँ है, बिएचएल पनि भनेको थिएँ। त्यसो भन्दा यो 213 एकदम स्ट्रङ सपोर्ट एरिया भएर बसेको छ। किन भन्दाखेरि यो छ नि एरिया, यो भनेको स्ट्रङ रेजिस्टेन्स एरिया हो क्या यसको। यसलाई क्रस गर्न यसलाई बहुत गाह्रो भएको छ। यसलाई क्रस गरिसकेपछि यो माथि जान टाइम लाउँदैन। अब यहाँ चाहिँ हामीलाई होल्डिङ टाइम चाहिँ बहुत यसले बढी खाएको छ होइन। तर के छ भन्दा बाइङ प्रेसर चाहिँ माथि नै छ, माथि नै छ। यो ब्रेक भएको दिन नै यो चाहिँ दिनदेखि यो चाहिँ एकदम तीव्र गतिमा बढ्नेवाला छ। तर अब यसमा होल्ड मात्रै गर्नु सक्नु पर्यो। अब तपाईँको के भन्दाखेरि योभन्दा 195 भन्दा तल आउन थाल्यो भने यो फेरि आउने 170मा हो, 195मा एक्जिट हुनुपर्छ। अब यो चाहिँ अलिकता लामो समय लग्यो, यसमा खेलाडीहरू लागेको देखिँदैन, यसमा फेक बायरहरू छैनन्, यसमा चाहिँ नर्मल बायरहरू चाहिँ आइरहेका छन्, किनिरहेका छन्। अब यो ठाउँबाट चाहिँ एकदम चाहिँ सेलिङ आयो भने त एकदम धेरै यो ठाउँबाट बढ्न सकेको छैन कि मार्केटले तोड्न सकेको छैन। 213 तोड्न सक्छ भने यो चाहिँ तीव्र गतिमा जान्छ। अब नयाँ इन्ट्री गर्ने साथीहरूले 213 भन्दा माथि इन्ट्री गरे पनि हुन्छ भने अहिले इन्ट्री गरेका साथीहरू त अब होल्डिङ गर्नु बाहेक विकल्प केही पनि रहेन है। किन भन्दाखेरि यो ट्रेन्ड लाइनसम्म डराउनु पर्दैन। यो ट्रेन्ड लाइनभन्दा तल झऱ्यो भने तपाईँहरू 204मा आयो, 4भन्दा तल आयो भने निस्किँदा हुन्छ। किन भन्दाखेरि यसले अझ अलिकति टाइम लान्छ क्या, फेरि तपाईँहरू प्यानिक हुन्छ, निस्किएर अर्को राम्रो कम्पनी बढ्ने कम्पनीमा छिर्दा हुन्छ। यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर तल आयो भने, होइन भने अब यो चाहिँ ट्रेन्ड लाइन माथि माथि धकल्दै गएको छ, भोलि क्यान्डल यहाँ बन्ला, अर्को दिन यहाँ बन्ला, त्यसपछि के भने माथि ब्रेक गर्छ कि तल ब्रेक गर्छ। अब तपाईँको 2-3 दिन, 2 वा 3 दिनको कारोबारपछि यो तल जान्छ कि माथि जान्छ भन्ने कुरा चाहिँ थाहा हुन्छ। अहिले प्यानिक नबन्नुहोस्, किन्नु भएको छ भने होल्डिङ गरेर बस्नुहोस् होइन। होइन म चाहिँ 2-3 दिन पर्खिन सक्दैन, यता रिडी बढेर कहाँ पुगिसक्यो, एकेजेसिएल बढेर कहाँ पुगिसक्यो, एकेपिएल बढेर कहाँ पुगिसक्यो भन्न थाल्नुभयो भने अब त्यसरी आत्तियो भने त कमाइ हुँदैन। यता किन्नुहुन्छ फेरि उता घट्छ होइन, यो बढ्ने बेला हुन्छ। त्यस कारणले यति कुरालाई चाहिँ ध्यान दिनु पऱ्यो के। यति कुरालाई किन ध्यान दिनु पऱ्यो भने यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर तल आयो भने टाइम लिन्छ आउट, यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर माथि गयो भने यो चाहिँ माथि जान्छ भन्ने कुरा बुझ्नु पऱ्यो।
यस्तै गरेर म
यही हो। अब स्टप लस गर्ने यहाँ अर्को हेरौँ, जिएचएल हेरौँ।
जिएचएल हेरौँ। जिएचएलमा आरएसआई पोजिटिभ, ओबिबी माथि छ पोजिटिभ, म्याक्डी पनि माथि छ पोजिटिभ हैन। यहाँ बाई सिग्नल भ्यालिडै छ। 9 दिनको मुभिङ एभरेजलाई सपोर्ट बनाएर माथि गइरहेको छ। अब यसरी चाहिँ यो हायर हाई हायर लो बनाएको छ। यस्तो बेलासम्म हामी डराउनु पर्दैन कि, यहाँसम्म त पुग्छ यो टार्गेट 312 टार्गेट आएर बस्ने हो। अनि यो लो खास चाहिँ योबाट एक्जिट हुने हो भने त स्टप लस हानेर 229 भन्दा तल आयो भने बल्ल एक्जिट हुने हो यो, नत्र त वेट गर्ने हो। तर हामी त थोरै मार्जिनमा किनेको मान्छे होइन, अब 10-20 रुपियाँ भने राम्रै आउँछ भन्ने लाग्छ भने 9 दिनको मुभिङ एभरेजभन्दा तल बस्यो भने बेच्ने हो है। यस्तोमा डराउनु हुँदैन के, यस्तोमा डराएर निस्किने होइन। 2-4 दिन चाहिँ करेक्सन आउँछ। अब यहाँ किनेको मान्छेले त बेच्नु पऱ्यो नि त। यहाँ किनेको मान्छेले यहाँ बेच्छ, यहाँ किनेको मान्छेले यहाँ बेच्छ, यहाँ किनेको मान्छेले यहाँ बेच्छ, यहाँ किनेको मान्छेले यो त माथि गएर बेच्ला, करेक्सन आउँदै जान्छ नर्मल्ली। यस्तो राम्रो हुन्छ, यस्तो कम्पनीमा डराउनु हुँदैन। अब 260 पुग्यो भने भोलि एक सर्किट हानेपछि 312सम्म त पुगिहाल्छ होइन। यो पनि पोजिटिभ छ। अरू हेरौँ त्यस्तै एकेपिएल। आज म एकेपिएलमा यो क्यान्डलमा इन्ट्री गरेको छु। 282 पोइन्ट कतिमा किनेको छु मैले। किन किनेको भन्दा यो बाई सिग्नल दिएको थियो, हायर हाई बनायो, यहाँ लो बनायो, 9 दिनको सपोर्ट बनाएर यो माथि जाँदैछ, यहाँ जान्छ 299 भनेपछि लगभग 20 रुपियाँ त यसमा खान पाइन्छ 3 दिन, 1 दिन 2 दिन 3 दिनमा होइन। सबै पोजिटिभ छ, पोजिटिभ छ, भोल्युम पनि राम्रै आइरहेछ, एभरेजभन्दा माथि छ। र अर्को कुरा यसलाई पनि यसले ब्रेक गर्यो भने यसको टार्गेट चाहिँ अझै माथि हुन्छ, कति 324सम्म हुन्छ भनेर यसरी इन्ट्री गरिएको छ है। ल यही हो। अर्को चाहिँ आज अलिक बढेको भनेको सिङ्गटी सेल हेरौँ। सेलमा म किन छिरेन आज भन्दा यो चाहिँ रेजिस्टेन्स एरियामा छ कि, स्ट्रङ रेजिस्टेन्स एरियामा छ, त्यही भएर सकेन। अब यसमा चाहिँ म यसमा यसलाई ब्रेकआउट दिएर भोलि यसलाई ब्रेकआउट दिएर एउटा करेक्सन आएपछि यहाँबाट बढ्न सुरु गरेँ नि, यहाँ किनिहालेको छु। 355 रहेछ, 355सम्म पुगेर सिङ्गटीमा 355सम्म पुगेर करेक्सन आएर फेरि बढ्न थाल्यो भने यसमा इन्ट्री गर्ने प्लानमा छु। अहिले त पोजिटिभ छ, भएका साथीहरूले होल्ड गर्नु होला, राम्रो छ है। ल साथीहरू, यस्तै कुनै तपाईँहरूको जिज्ञासा छ, स्क्रिप्टहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने स्क्रिप्टहरू चाहिँ कमेन्टमा छोड्नु होला, म तिनीहरूको चाहिँ एनालाइसिस गरिदिनेछु भन्दै फेरि नेप्सेको अपडेट लिएर अर्को दिन उपस्थित हुनेछु। अहिलेलाई नमस्कार, धन्यवाद।